पाल्पा जिल्लामा सञ्चालित झण्डै एक दर्जन चुनढुङ्गा खानी सञ्चालकहरूको चरम व्यथिति र तीव्र गतिमा गुड्ने ओभरलोडका टिप्परका कारण ध्वनि प्रदूषण बढ्दै गएको छ। मापदण्डभन्दा बाहिर गएर उत्खनन गरेका खानी सञ्चालकहरूले उत्खनन गरेर फालेका ढुङ्गा गिट्टीका कारण यहाँका सयौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएका छन् भने खानेपानी तथा सिँचाइका स्रोतहरू पनि सुक्दै गएका छन्। सरकारवाला निकायले अनुगमन तथा नियमन नगरेका कारण वातावरणीय क्षेत्रमा प्रदूषण बढेको छ। रूपन्देही, नवलपरासी, कपिलवस्तु क्षेत्रमा उद्योग स्थापना गरेका कम्पनीहरूले निस्दी गाउँपालिकाको ज्यामिरे, माथागढीको रहबास, गोठादी, रोइनादेवीको सिद्धेश्वर, तिनाउ गाउँपालिकाको दोभान, कचल जस्ता गाउँमा एक दर्जन खानीहरू सञ्चालन भएका छन्। होङ्से, जगदम्बा, अर्घाखाँची, सर्वोत्तम, बुटोल निर्माण जस्ता सिमेन्ट उद्योगहरूले पाल्पाबाट मापदण्डभन्दा विपरीत चुनढुङ्गा उत्खनन गरेका कारण वातावरणीय क्षति र ध्वनि प्रदूषणको समस्या पाल्पा, रूपन्देही र नवलपरासीका जनताले बेहोर्नु परेको ज्यामिरेकी गुनिसरा विक बताउनुहुन्छ।
दिन्छ नि टुप्रेबाट फालिदिन्छ। यस्ता यस्ताहरू त्यतिको बस्छन्। यस्तै एकचोटि विदेश गएर आफ्नो केटाहरू आफ्नो खाने यस्ता गाडी दुग्रेछ, सुविधा केही पनि पाइएको छैन। अब जुन प्रभावीमा परेको यो टिप्परको राजस्व पैसा पनि हाम्रो प्रभावित क्षेत्रमा पर्दै परेको छैन, अरू अरू इलाकामा परेछ, हाम्रो यहाँ पर्दै परेको छैन। बाँड्छन् त अरू अरू ठाउँबाट बाँड्छन्, पाउनु पर्ने त यो जुन खानी यो हामीलाई प्रभावित पर्नेलाई पाउनुपर्छ नि। ज्यामिरे, अन्धमरा, मोटेखरा, भर्यो 7 नम्बर यो एरियामा पर्ने पैसा पनि हामीले।
मापदण्डभन्दा विपरीत ओभरलोड सामान ढुवानी गर्ने टिप्परका कारण ध्वनि प्रदूषण हुँदा पठन पाठन अवरुद्ध हुने गरेको जनप्रिय माविका शिक्षक विष्णु खनाल बताउनुहुन्छ।
विद्यालय नजिकै छ सर, टिप्पर हिँड्ने बाटो खानी पनि जस 1 किलोमिटर नजिकै छ। आवाजहरू जतिखेर पनि आइरहेको हुन्छ विद्यार्थीहरूलाई पढाउँदाखेरि। खै कुनै बेला त अलि धेरै टिप्पर हिँडेको बेला हामीले क्लास नै रोक्नुपर्ने अवस्था पनि छ सर। अनि अब अहिले यो चैत वैशाख छेका धुलोले विद्यालयका कोही पनि चाहिँ बाँकी रहन्नन्, सबै धुलोले धुलाम्बे भइन्छ। हामी टिचरहरू लगायत विद्यार्थी सबै विद्यालयभित्र रहेका सम्पूर्ण सामग्रीहरू पनि, त्यही भएर अत्यन्तै अप्ठ्यारो छ।
होङ्सी सिमेन्ट उद्योगको चुनढुङ्गा खानीले सयौं रोपनी खेतीयोग्य जमिन बगरमा रूपान्तरित भएको छ। पानीका स्रोत सुक्न लागेपछि सिँचाइको समस्या उत्पन्न भएको स्थानीय किसान बलबहादुर आले बताउनुहुन्छ।
रोला त्यो क्षितिखरा त्यो पहिरोले पुरा खेतै बगाइदियो। त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फलेर त्यही खोल्सीले धेरै प्रभाव परेको छ। अनि यो गाउँठाउँमा हामीले पहिला गाई बस्तु बाख्रा पल्थे, घाँस काटेर दिन्थे, चराउँथे। अहिले त्यो पुरा धुवै धुवाले गर्दा त्यही चराउन पनि मिलेको छैन, घाँस काट्न पनि त्यही धुलै धुलो, त्यही यस्तो असर पर्यो। तर केही सुन्नेवाला कसैले छैन। पालिकामा पनि गइयो, पालिकाले पनि सुन्ने, वार्डमा पनि भन्यो, वार्डमा पनि केही सुनै भएन। अनि हुन्सीलाई त कतिचोटि निवेदन लेखेर पनि दियो, त्यही तिलकले ल निवेदन लेखेर दिनुहोस्, त्यसो भए तपाईँहरूले त्यहाँ पानी सुकिरहेछ, पानीको व्यवस्था गर्ने त्यो पनि गरी निवेदन लेखेर दियो, तर त्यो पनि भएन।
खानी सञ्चालित क्षेत्रमा वृक्षारोपण, वातावरण मापदण्ड कार्यान्वयन गराउने स्थानीय सरकार, स्थानीय प्रशासन आफ्नो जिम्मेवारीबाट पन्छिँदा समस्या उत्पन्न भएको हो। डिभिजन वन कार्यालयका प्रमुख दीपक गेवालीले जिल्ला प्रशासन नापी समन्वय समिति सहितको संयुक्त अनुगमन टोलीले अनुगमन गरेको बताउनुहुन्छ।
चुनढुङ्गा उत्खननको क्रममा चाहिँ जुन चुनढुङ्गा बाहेकको वस्तुहरू, माटो लगायतको अरू वस्तुहरूलाई डिपोजिसन सही तरिकाले नगरेको, वन क्षेत्रमा गरेको अथवा जथाभावी फालेको भन्ने विषय छ। त्यो विषयमा चाहिँ हामीले चाहिँ वन क्षेत्रमा डिपोजिसन गरेको हकमा उनीहरूलाई हामी त्यहाँबाट सुरक्षित तरिकाले हटाउन तत्कालै लगाउँछौँ र अनि अटेर गरेमा हामीले वन क्षेत्र अतिक्रमण गरेको भनेर कानुनी कारवाहीमा जान्छौँ।
जिल्ला समन्वय समितिले पनि आफ्नो जिम्मेवारी र कर्तव्यलाई कार्यान्वयन गर्नतर्फ पहल नगरेको कारणले पनि वातावरणीय क्षेत्रमा जिल्लाले ठूलो क्षतिको सामना गर्नु परेको छ। क्षति कम गर्न समयमै ध्यान दिन जरुरी देखिन्छ। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।